मलाई जसले पनि किन रुवाउँछ, सायद मेरो आँखामा, सायद मेरो आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
प्रकृति पनि छली हुन जानेको छ, प्रकृति पनि छली हुन जानेको छ, हिजो आज नक्कली हुन जानेको छ। बेखबर सम्झनाहरू यसरी पठाएर, बेखबर सम्झनाहरू यसरी पठाएर क्षणभरमै बदली हुन जानेको छ, क्षणभरमै बदली हुन जानेको छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 95औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ आउने क्रममा आजको 95औं श्रृङ्खला केराबारी गाउँपालिका 5 सतीसाले बुढी खोलाको किनारबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा म उपस्थित भएको छु। सधैँ झैँ आज पनि जेफाले सिर्जना डबलीमा सुमधुर आवाजकी धनी साङ्गीतिक आकाशमा उदाउँदै गरिरहनुभएकी मनिता कुँवरको साथमा हामी यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको श्रृङ्खलालाई माया गरेर यो श्रृङ्खलालाई यहाँहरूसम्म ल्याउन व्यवस्थापन र मनिता बहिनीसँग यो संयोग जुराइदिनु हुने केराबारी 5 सतीसाले निवासी साहित्यमा पनि कलम चलाइरहनु भएको छ समीक्षा फान्चु राई उहाँ उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी निरन्तर रूपमा हामीलाई केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यूले नै साथ दिइरहनु भएको छ। उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
त्यसै गरी आजका हाम्रा स्रष्टा सुमधुर आवाजकी धनी मैले अघि पनि भनिरहेको छु मनिता कुँवर बहिनीलाई पनि हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। मनिता कुँवर बहिनी आमचोक आइडलमा दोस्रो उपाधि पनि उहाँले हासिल गरिसक्नु भएको छ र भर्खरै एउटा गीत रेकर्डिङ गरेर काठमाडौँबाट फर्किनु भएको छ। बहिनीलाई जेफाले सिर्जना डबलीमा फेरि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
धन्यवाद। र मलाई यस जेफाले सिर्जना डबलीमा एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण आयोजक टिमलाई।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
भर्खरै काठमाडौँ पुगेर आउनुभएको छ।
हजुर।
कस्तो अनुभव गर्नुभयो पहिलो गीत रेकर्डिङ गर्दाखेरि?
अनुभव त्यस्तो अनौठो त भएन, तर पनि अलिकति रेकर्डिङ गर्ने क्रममा अलिकति डर चाहिँ लागेको थियो।
हजुर, अब त्यो डर हटाइसक्नुभयो, हटिसक्यो।
हजुर, अब चाहिँ हटेछ। हजुर
सुरुवातमा यहाँको सुरिलो आवाज, सुमधुर आवाजै सुनौँ, हाम्रो दर्शक श्रोताहरूलाई पनि एउटा आवाज बताइ।
हजुर, हुन्छ। मेरो चाहिँ हिजो भर्खर रिलिज भएको गीत मायाको डोरी बाटेर म त्यही गीतबाट सुरु गर्छु। र गीतको बोल रहेको छ मायाको डोरी बाटेर, र यस गीतको सिङ्गर म र सुमन राई अङ्कल हुनुहुन्छ। उहाँहरूलाई सम्झिँदै म यो गीत गाउन चाहन्छु। मायाको डोरी बाटेर यसैला जाउँ बरु डाँडै काटेर, मायाको डोरी बाटेर यसैला जाउँ बरु डाँडै काटेर, दोधारे तिमी नबन ए साइला जाउँ बरु मनैले हो आँटेर, दोधारे तिमी नबन ए साइला जाउँ बरु मनैले हो आँटेर, मायाको डोरी बाटेर लै लै जाउँ बरु डाँडै काटेर।
यो रिलिज भइसक्यो?
हजुर, हिजो भयो।
हजुर, हिजो रिलिज भयो। कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अहिलेसम्म सबैजनाले एकदम राम्रो गीत छ भन्नुभयो अनि धेरै जसो स्वरको तारिफ गर्नुभयो।
हजुर, यति सानै उमेरमा यहाँको यो साङ्गीतिक यात्रा निकै फड्को मारिसके जस्तो लाग्यो।
हजुर,
कसरी त्यहाँसम्म पुग्नलाई यहाँलाई सहज भयो, कुन बाटो समाएर त्यसरी पुग्नुभयो?
सानैदेखि स्कुलमा सानैदेखिको एउटा सपना चाहिँ थियो, तर स्कुलमा कहिले पनि गाउने चाहिँ बानी थिएन। अनि शिक्षकज्यूहरूले मलाई साथ सपोर्ट गर्नुभयो अगाडि गाउनका लागि र आफ्नै हाम्रै गाउँमा सम्पूर्ण दाजु दिदीहरूले पनि मलाई प्रोत्साहन गर्नुभयो, गाउनुपर्छ, तिम्रो एउटा इच्छा हो, चाहना हो, तिमीले सानैदेखि एउटा जुन बोकेको सपना छ, सपना पुरा गर्नको लागि आफू लागि पर्नुपर्छ भनेर भन्नुभयो, प्रेरणाहरू दिनुभयो।
हजुर
अनि त्यही हौसलाले गर्दा आज कोसिस गर्दै यहाँ।
हजुर, यो आमचोक आइडल त्यहाँ चाहिँ को मार्फत पुग्नुभयो?
हजुर। त्यहाँ फेसबुकमा लाइभ हेर्दाखेरि त्यहाँ एउटा सूचनाहरू दिइरहनु भएको थियो, अनि त्यो सूचना अनुसार नम्बर पनि थियो।
हजुर
अनि मैले त्यत्तिकै नम्बरबाट फोन गरेँ अनि फेसबुक आइडीमा एड गरेर अनि त्यहाँ।
हजुर, आफैले नै कोसिस गरेर पुग्नुभयो त्यसो भए।
हजुर, मैले चाहिँ जान्छु भने अनि मेरो परिवारबाट सपोर्ट पाएर मेरो परिवारले लानुभयो।
हजुर, ए परिवारमा कुरा राख्नुभयो, परिवारबाट निकै राम्रो साथ पाइरहनु भएको छ त्यसो भए।
हजुर। हजुर, एकदम राम्रो साथ दिइरहनु भएको छ मलाई।
हजुर, फेरि पनि एउटा गीतै सुनौ।
हजुर। हस्, हुन्छ। अहिले एकदमै चलेको गीत कबड्डी केसरी भन्ने गीत गाउन चाहन्छु।
हजुर,
आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलनी, आस लाउँछ म तिम्रै हुलानी, आउला नि आउन त जुनेली, के ल्याइदिउँ मायालाई कोसेली। हिँडेको बाटोमा सम्झना खोज्दै, कोही छ सोचेरै दुनियाँ नै भुल्दै। हो हिँडेको बाटोमा सम्झना खोज्दै, कोही छ सोचेरै दुनियाँ नै भुल्दै। किन हो किन सपनी माया छ र मनी, तिमी नै छौ जीवनमा। बुझिदेऊ कुरा छन् कति मनैमा पिरती, बसिदेऊ धड्कनमा। तिमीले लिएको आसना हुरहुरी चल्दछ वासना, भावनाहरू बिथोली सुनेर सुनेर त्यो बोली। आउला नि आउन त जुनेली, के ल्याइदिउ मायालाई कोसेली। Thank you.
धन्यवाद सर, असाध्यै सुन्दर आवाज। अभ्यास पनि गर्नुभएको छ कि छैन?
अभ्यास हजुर, टाइम भएको बेला गरिरहेको छु।
आफैले मात्रै
हजुर।
गीत सङ्गीतकै अभ्यास चाहिँ गरिरहनु भएको छैन, घरमै मात्रै आफै गरिरहनु, रियाज जस्तो गरिरहनु भएको छ।
हजुर, गीत सङ्गीत हजुर आफै चाहिँ हजुर आफै गरिरहेको छु।
हजुर, के छ यो गीत सङ्गीतमा लागिसके पछाडि अभ्यास जरुरी छ कि छैन, कस्तो छ, के लागेको छ?
अभ्यास एकदमै जरुरी छ, किनभने हामीले अभ्यास गरेनौँ भने हाम्रो स्वर कन्ट्रोल हुँदैन, एकदमै अत्तालिएको जस्तो हुने, एकदम समस्याहरू हुन्छ। त्यही।
यहाँको यो प्राकृतिक आवाजै भन्नुपर्छ, प्राकृतिकै आवाज हो नि।
हजुर।
कति कक्षादेखि गाउन थाल्नुभयो?
मैले 4 कक्षादेखि स्कुलभित्र चाहिँ गाउन सुरु गरेको हो, तर गाउन चाहिँ सानैदेखि नै गरेको।
कुन कलाकारको गाउनुहुन्थ्यो त्यतिखेर?
प्रायः जसो म सानैदेखि अन्जु पन्थ, मेलिना राईज्यूको गाउँथेँ।
एउटा याद छ त्यतिखेर सानोमा जब 4 कक्षामा हुनुहुन्थ्यो त्यतिखेर गुनगुनाउनु भएको,
उहाँहरूको गीत हजुर, जब साँझ पर्दै गयो भन्ने गीत चाहिँ एकदमै गाइरहन्थेँ म।
त्यो सुनौ त्यतिखेरको सम्झना स्वरूप।
अलिअलि चाहिँ याद छ होला, तर पनि।
हुन्छ, थोरै थोरै भए पनि
जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा गढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा गढ्दै गयो, जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा गढ्दै गयो।
त्यतिखेर यसरी नै गुनगुनाउनुहुन्थ्यो 4 कक्षा पढ्दाखेरि।
हजुर, यही गीत गाइरहन्थेँ।
विद्यालयमा कुनै प्रतियोगिताहरू भए भएनन्?
एकदमै भयो। अनि गायन प्रतियोगिताहरू अरू अरू पनि हुन्थ्यो, तर गायन प्रतियोगितामा जहिले म प्रथम हुन्थेँ।
बोल्न पनि त्यतिखेर निकै अगाडि हुनुहुन्थ्यो क्यार पहिलादेखि नै?
बोल्न ठिक ठिकै अगाडि।
अहिले मजाले बोलिरहनु भएको छ नि त, सानै उमेरमा एकदम मजाले बोलिरहनु भएको छ, त्यतिखेर पनि बोल्नुहुन्थ्यो जस्तो लाग्यो।
हजुर बोल्थेँ।
हजुर, हरेक कुरामा, हरेक गतिविधिमा, विद्यालयमा पढाइ पनि राम्रै होला।
हजुर हजुर राम्रै छ, अहिलेसम्म टप 5 देखि निकालेको छु।
हजुर, ए हुन्छ, पढाइको पनि शुभकामना छ प्रगतिको लागि।
Thank you.
अनि यो रेकर्डिङको कुरा यहाँले आफ्नो लगानी त गर्नु परेन होला?
यो गीत मलाई जब म भोजपुर आम्चोक आइडलमा गएँ अनि त्यति बेला मैले गाउँदाखेरि उहाँलाई मेरो आवाज मन पराएर र मलाई न्यायका साथ उहाँले चाहिँ एउटा मलाई कोसेली स्वरूप मलाई प्रदान गर्नुभएको गीत हो। र उहाँले मेरो यो जुन साङ्गीतिक यात्रा, हजुर सुमन राईज्यूले र साङ्गीतिक यात्रामा मेरो जीवनको ढोका खोलिदिने उहाँ सुमन राईज्यू, उहाँलाई चाहिँ म कहिले पनि बिर्सने छैन।
सुमन राई भन्नुभयो होइन? हजुर, त्यतिखेरै उहाँले बोल्नुभएको थियो।
हजुर त्यति बेलै उहाँले गाउने बित्तिकै, गाइसक्ने बित्तिकै उहाँले चाहिँ तिमीलाई दिन्छु भन्नुभयो।
पुरस्कार चाहिँ कति पाउनुभयो, अन्य पुरस्कार थप?
अन्य मैले 15,000 पाएको थिएँ।
हुन्छ, यहाँको अब पछिल्लो समय के छ, अब फेरि पनि गीत गाउन पाएँ भने गाउँछु, एल्बममा स्वर दिन्छु भन्ने लागेको छ कि के छ?
एकदमै लागेको छ, अब गीतहरू आयो भने एकदम गाउँछु।
हजुर, आएछ भने गाउनुहुन्छ। अब अझै कक्षा कतिमा पढ्दै हुनुहुन्छ भन्ने सुन्नु?
अहिले 9मा।
9मा पढ्दै हुनुहुन्छ। ए, समय पनि छ, अझै समय छ।
हजुर
पछिल्लो समयमा अभ्यास, सङ्गीतको अभ्यास, पठन के अरे पढाइ सँगसँगै अन्य ठाउँ पढ्न जानुभयो भने साङ्गीतिक अभ्यास गर्नलाई पनि यहाँको गर्नुहुन्छ, नगरिकन हुँदैन, अघि पनि भन्नुभएको छ।
हजुर
परिवारबाट साथ पनि पाइरहनु भएको छ होइन?
एकदमै
हजुर, यो भविष्य, उज्जवल भविष्य देखिरहेका छौँ हामीले, सुमधुर आवाज छ। फेरि पनि जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शकहरूलाई यहाँको गीतै सुनौ जस्तो लागेको छ, गफ भन्दा पनि बढी चाहिँ एउटा सुनौ।
हुन्छ। मैले सानैदेखि गाउने गीत मैले फर्स्ट प्रोग्राममा गाएको, मलाई चाहिँ त्यो गीत गाउनको लागि चाहिँ राम रेप्चोङ राईज्यूले मलाई त्यहाँ गाऊ है भनेर मलाई भन्नुभएको थियो र एकदमै उहाँलाई सम्झिँदै मलाई यो एउटा अवसर दिएर आज यहाँसम्म म पुग्न सफल भएको छु र नडराइकन गाउने एउटा बानी पनि बसेको छ त्यति बेला गाएदेखि, त्यसको लागि उहाँलाई धन्यवाद दिँदै म चाहिँ हजार जुनीसम्म गीत गाउन चाहन्छु। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो, घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो भो, घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो भो, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई।
पहिलो गीत यहाँको आधुनिकबाटै गयो होइन? आधुनिक मात्रै गाउनुहुन्थ्यो पहिला पनि।
हजुर,
लोकगीतहरूले कुनै प्रभाव पारेन? पूर्वेली लोकगीतहरू थिए, अन्य लोकगीतहरू थिए,
लोकगीतले गर्दाखेरि मलाई सबैजनाले चिन्नुभएको हो। पहिला सुरुवातमै मैले लोकगीत जस्तै एउटा गीत गाएको थिएँ।
त्यो छाया पऱ्यो नि त। त्यो पहिला चाहिँ लोकगीत गाउनुभएको थियो, पछिल्लो प्रभाव चाहिँ आधुनिकले तानो, अब आधुनिकतिरै मात्रै गइरहनु भएछ।
हजुर,
लोकगीत कुन गाउनुभएको थियो सुरुवातमा?
बोला माया।
ए, त्यो सुनौ जस्तो लाग्यो त्यसो भने यहाँको साङ्गीतिक आकाश के अरे यात्राको सुरुवाती चरणको यो गीत।
हुन्छ। यो गीतले गर्दाखेरि मलाई मोरङमा धेरैजनाले चिन्नुभयो। यो गीत एकदमै मन पराइदिनु भएको थियो र पहिला चाहिँ एकदम प्र्याक्टिस गर्ने बानीले गर्दा चाहिँ मजाले गाउँथेँ, रुएरै गाउँथेँ।
हजुर, अभिनय सहित आउँथ्यो पहिला।
अहिले चाहिँ त्यो बानी हराएको छ। र हजुर, पहिला चाहिँ रुएरै गाउँथेँ।
ए, आफैलाई त्यो गीतले नै साँच्चै नै रुवाउने, अभिनय भन्दा पनि भित्रैदेखि आफूलाई उ गर्ने, भावुक बनाउने भनौँ न।
हजुर हजुर, त्यस्तो भन्दा पनि आफैले चाहिँ एक्टिङ गर्ने।
ए अभिनय नै भनौँ न।
हजुर, हुन्छ।
हुन्छ, सुनौ।
प्रकाश सपुत ज्यूको लेखन यो गीत।
हजुर,
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठेको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भन्ले छोरालाई खाइदिस्, ससुरा के भन्ला, समाजले पनि फलानी साह्रै अलक्षिणी छे भन्ला। तिमीले नै दिएको सिन्दुर चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानेले किन भन्यौ र बेगरौँ। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
असाध्यै सुन्दर यो मार्मिक भाव बोकेको गीत। सुरुवातमा यही गाउनुभयो, यहीँबाट चिनिनुभयो।
हजुर हजुर, यही गीतबाट पोस्ट गरेको भन्दा पनि मेलामा सबैजनाले चिन्नुभयो।
केमा पोस्ट गर्नुभएको थियो? मेला, कुन मेलामा गाउनुभयो?
माथि एक साँझे मेला थियो शिवरात्रिको दिन।
ए हजुर, त्यो मेलामा यो प्रस्तुति दिनुभयो, सबैले त्यहाँबाट चिन्नुभयो।
हजुर हजुर,
परिवारमा को को हुनुहुन्छ?
परिवारमा हजुरआमा हुनुहुन्छ अनि मम्मी, बाबा, दिदी, दादा, बहिनी।
हजुर, पहिल्यैदेखि यहीँ बस्दै हुनुहुन्थ्यो कि कहाँ?
होइन, मेरो जन्मभूमि चाहिँ भोजपुर हो र भोजपुरदेखि चाहिँ बसाइ सरेर मोरङमा आएको।
हजुर, यहीँ हुर्काउनु भयो होला तपाईँ।
यहीँ हुर्किएको भन्दा पनि 5 वर्षको हुँदा झरेको, यहीँ हुर्किएको भनौँ।
त्यसो भने त्यो अघि अन्जु पन्तको गीत गाउनुभएको थियो, माथि भोजपुरतिरै गुनगुनाउनु भयो क्या? 4 कक्षामा भन्दै हुनुहुन्थ्यो नि।
त्यो भोजपुरमा भन्दा पनि मेरो चाहिँ गीत गाउने यहीँबाट सुरुवात भएको, मोरङबाटै। भोजपुरमा चाहिँ याद छैन।
हजुर, थोरै थोरै सानैमा झर्नुभयो, त्यो भएर याद छैन। अब विशेष अहिले यहाँले आधुनिक गीतहरूलाई मात्रै लिँदै हुनुहुन्छ, के छ लोकगीत गाउने रहर छ कि छैन?
हजुर, लोकगीत चाहिँ प्रायः नसुन्ने बानीले हो यस्तो भएको, बेला बेला त सुन्छु।
बेला बेला सुन्नु मात्रै हुन्छ, गाउन चाहिँ विशेष अब आधुनिकतिरै जान्छु जस्तो लागेको छ।
हजुर।
के छ अलिकति अब लोकगीत पनि गाउनुभयो, आधुनिक पनि गाउनुभयो, के अलिकति गाह्रो साह्रो कस्तो छ यो लोकगीत र आधुनिक गाउँदाखेरि कस्तो अप्ठ्यारो?
लोकगीत गाउँदाखेरि बढी स्वर घुमाउनुपर्छ अनि आधुनिक गाउँदाखेरि चाहिँ बढी स्वर तान्नुपर्छ।
हजुर, ए त्यो भएर यहाँलाई आधुनिक गीतले नै बढी प्रेरित गर्न थालेको छ अहिले। अस्ति एउटा कार्यक्रममा सुनेको थियौँ, यहाँको आवाज असाध्यै सुन्दर लाग्यो।
हजुर।
फत्तेमान हजुर उहाँको गाउनुभएको थियो, त्यही सुनौँ जस्तो लाग्यो फेरि पनि।
राज भण्डारी। हुन्छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
असाध्यै सुन्दर, अझै सुनिरहँ जस्तो लागेको छ। यो प्रकृतिको खुल्ला आकाशमा केराबारी गाउँपालिका 5 सतिसालेबाट उदाइरहनु भएको छ। मैले अघि पनि जोडेको छु, भर्खरै गीत रेकर्ड गरेर आउनुभएको छ, उहाँको गीत रिलिज पनि भइसकेको छ। सानै उमेरमा उहाँको यो प्रगति देखेर हामी एउटा कार्यक्रममा उहाँको गीत सुनेका थियौँ, त्यसकै आधारमा हामी आयौँ। सँगसँगै एउटा गीत पनि रेकर्ड भइसकेको छ, सुन्न सक्नुहुन्छ यहाँले। जेफाले सिर्जना डबलीको 95औँ श्रृङ्खलामा यहाँहरूमाझ हामी प्रस्तुत भइरहेका छौँ। बहिनीको गीत रिलिज भयो, अघि मैले पनि जोडेको छु।
हजुर।
यहाँलाई बाहिरबाट कमेन्टहरू राम्रै आइरहेको छ होइन?
हजुर।
यहाँलाई अहिलेको समय छ नि यो भाइरल हुने, भाइरल हुन कतिको रहर लागेको छ?
हजुर। एकदमै रहर लागेको छ।
गीत गाएरै भाइरल हुन चाहनुहुन्छ?
हजुर।
कतिपय चाहिँ अब केही नभई पनि भाइरल हुन खोज्छन् होइन?
हजुर।
यहाँलाई चाहिँ गीत गाएरै।
हजुर, मलाई गीत गाएरै भाइरल हुनु।
गायकहरूमा यहाँले सम्झाउनु पर्दा यहाँको प्रेरणाको स्रोतको रूपमा अथवा उहाँको आवाज चाहिँ एकदमै मनपर्छ भने जस्तो कुनै गायक सम्झनुहुन्छ?
प्रमोद खरेल।
उहाँको चाहिँ आवाज साह्रै मनपर्छ, उहाँको गीतहरू।
हजुर, उहाँको आवाज साह्रै मनपर्छ अनि उहाँले जुन स्वर तान्नुहुन्छ म पनि प्र्याक्टिस गर्छु उहाँको।
हजुर, उहाँको कुनै गीत गाउन सक्नुहुन्छ?
हस्, हजुर सक्छु।
सुनौ।
मलाई जसले पनि किन रुवाउँछ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरो आँखामा, सायद मेरो आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ, मलाई जसले पनि किन रुवाउँछ।
मलाई पनि खुब मनपर्ने गीत, असाध्यै सुन्दर। प्रमोद खरेल अनि अन्य गायकहरू कुनै सम्झनुहुन्छ?
अन्य गायक राजु लामा अनि दिप श्रेष्ठ।
हजुर, लोकगीतको गायकहरूमा, लोकगायकहरूमा चाहिँ
हजुर, लोकदोहोरी त्यति नामै थाहा छैन मलाई।
लोकदोहोरीको चाहिँ त्यति।
विष्णु माझी अनि के अरे बिर्सिहालेँ।
हजुर, अहिले यो सुरुवाती चरणमा साङ्गीतिक यात्रामा सङ्घर्ष गर्नु कतिको सहज छ जस्तो ठान्नुभयो? काठमाडौँ पनि पुगेर आउनुभएको छ,
छ एकदम।
सहजै छ।
हजुर
आफ्नो कला थियो भने, आफ्नो कला प्रस्तुत गर्न सकियो भने सहजै जस्तो लागेको छ।
हजुर, आफ्नो हजुर।
यो जेफाले सिर्जना डबलीको 95औँ श्रृङ्खलामा यहाँले एकै बोलीमा हामीलाई समय दिनुभएको छ।
हजुर।
यहाँको आमा पनि हुनुहुन्छ हामीसँग, आमासँग नि थोरै कुरा गर्न मन लागेको छ, अहिले गरौँला।
यहाँको परिवारको साथ छँदैछ होइन?
हजुर एकदम।
थोरै गफ यहाँको आमासँग गरौँ जस्तो लागेको छ। सुमधुर स्वरकी धनी आजको हाम्रो विशेष स्रष्टा मनिता कुँवरकी आमा हुनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै।
अत्यन्तै सुन्दर आवाज भएकी छोरी पाउनुभएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
खुसी लागिरहेछ।
हजुर, कतिखेरदेखि गाउन थाले?
त्यति मलाई याद भएन कि अब मैले घरिघरि मान्छे आएको बेला बोल्दै गर्दा पनि नगा छोरी भन्दा उसलाई भित्रभित्र कस्तो दुःख लाग्छ मलाई होइन।
हजुर हजुर।
अब मैले नगा भन्दा उसले गुनगुनाइराख्ने जति बेला पनि मान्छे आएर बोलिराखेको बेला पनि ऊ गाइराख्ने, मम्मी म पछि केही गर्छु, मलाई किन गाउनु दिनुहुन्न।
ए सानो हुँदा कति कक्षामा पढ्नुहुन्थ्यो त्यतिखेर?
त्यति बेला यो 3 क्लासदेखि चाहिँ धेरै गुनगुनाउनु थालेको थियो।
हजुर
यहाँ 7 वर्षमा झऱ्यो, 2 क्लासदेखि यहीँ पढ्नु थालेको हो भोजपुरदेखि।
हजुर
अनि त्यहाँदेखि गुनगुनाइराख्ने रोगी हो क्या, सानोमा धेरै रोगी, मैले धेरै सङ्घर्ष गरेँ नानीलाई, अनि कहाँ कहाँसम्म पनि पुऱ्याएँ। एकदम अब यस्तो हुन्छ भनेर सोचेको थिइनँ।
हजुर।
अनि अहिले अब गाउनु थाल्यो,
अहिले त पूर्ण रूपमा निको पनि भइसक्नु भयो होला।
निको भयो अहिले, अब राम्रै छ। अहिले भोजपुर पनि गएर अब भोजपुर आइडलमा पनि अब सेकेन्ड भएर अहिले ल्याएँ होइन।
हजुर
काठमाडौँ पनि गएर उसको अब गीत रेकर्ड भइसक्यो, अब आइसकेँ।
हजुर।
अहिले राम्रै छ, अब खुसी नै छ।
अब त गाउँदिनँ म छोड्छु भन्दा पनि गाउँ भन्नुहुन्छ होला।
होइन, अब त हामीले पनि अब टाइम दिनुपर्ने हुन्छ। अब यस्तो भइसकेपछि होइन, काम लगाएर पनि हुँदैन।
हजुर
अब उसलाई समय पनि बेला बेला काम पनि सघाउनु पर्छ घरमा अब भएको बेला होइन।
हजुर।
आफू पनि अब त्यति पढाइ छैन बोल्न।
पढाइ होइन, उहाँको पढाइ राम्रै छ भन्ने अघि कुरा।
अहिले पढाइ त राम्रै छ, अब 4 रोलम ल्याएको छ, त्यति चाहिँ राम्रै छ।
हजुर, गीत सङ्गीत सँगसँगै पढाइमा पनि प्रगति होस् भन्ने चाहनुहुन्छ होला।
पहिले हजुर, पहिला चाहिँ अब त्यति राम्रो पढाइ थिएन, अलिक राम्ररी पढ, तँलाई पढ्न पनि त्यति आउँदैन भने त्यति उसको बहिनीले जितेको थियो।
हजुर
अहिले चाहिँ अब 5 क्लासदेखि चाहिँ जे होस् उसको पढाइ पनि सुधारी अहिले अब उसको ठिकै छ, राम्रै छ।
हजुर। त्यसो हो भने गीत सङ्गीतले कुनै असर गरेको छैन पढाइमा।
छैन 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 अहिलेसम्म
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
ठिकै छ। अब तपाईँहरूले अब के अरे म त्यति अब आउँदिनँ।
हजुर, हुन्छ, समयको लागि धन्यवाद।
हजुर
छोरीको प्रगति हामी सबैले देख्न पाऊँ, यो समयको लागि धन्यवाद।
हजुर हुन्छ।
ए, आजको हाम्रो स्रष्टा मनिता कुँवर बहिनीकी आमासँग पनि केही गफ गऱ्यौँ। यहाँलाई परिवारको साथ एकदम राम्रो रहेको छ भन्ने पनि बुझियो।
हजुर।
यहाँलाई कस्तो लागेको छ, गीत सङ्गीतले पढाइमा बाधा पुगेको छ कि छैन?
त्यस्तो बाधा पुगेको छैन म, तर पनि पढाइलाई फोकस गर्छु अनि त्यति धेरै समय हुँदैन, अनि बेला बेला मात्रै हो गीतमा चाहिँ।
हजुर, ए विशेष पढाइमा नै फोकस गरिरहनु हुन्छ। पढाइ नै हो, पढाइ सुरु, पहिलो पढाइ, त्यस पछाडि गीत सङ्गीत।
हजुर।
यहाँको दुवै यात्रा सफल होस्, शुभकामना छ। यो समयको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै एउटा गीत सुनौँ।
हुन्छ। म चाहिँ हाम्रो पुरानो सिङ्गर अरुणा लामाज्यूलाई सम्झिँदै उहाँको गीत पोहोर साल खुसी फाट्दा गीत गाउन चाहन्छु। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, सासै फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस् तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस् सालको भाग्य मेरो मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु तर मन जोड्ने केले हो। Thank you.
असाध्यै सुन्दर, धेरै कुरा बोलिरहने आवश्यक छैन, उहाँको सुमधुर आवाजले नै बोलिरहेको छ। हामी यस्तै यस्तै गाउँघरमा लुकेका प्रतिभाहरू, उदाउँदै गरेका प्रतिभाहरूलाई यहाँसम्म ल्याइरहेका छौँ। आजको यो 95औँ श्रृङ्खला यस्तै यस्तै गरेर टुङ्ग्यायौँ।
अन्त्यमा जाँदा जाँदै यहाँलाई केही भन्न मन लागेको कुरा?
सर्वप्रथम त मलाई जेफाले सिर्जना डबलीमा बोलाएर मलाई यति एउटा यस्तो समयमा पनि मलाई होइन हजुरहरूले एउटा साथ सपोर्ट गर्नुभयो अनि अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण आयोजक टिमलाई। र जाँदा जाँदै म के भन्न चाहन्छु भने यो भिडियो चाहिँ हजुरहरूले सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला। र जुन मेरो गीत हिजो भर्खर रिलिज भएको छ र आउने दिनहरूमा पनि अब रिलिज हुन लागेको छ र यो गीत हजुरहरूले सेयर गरेर सबैको माझ पुर्याइदिनु होला। र हजुरहरूले युट्युबमा मनिता कुँवर सर्च गर्नुभयो भने यो गीत आउनेछ। र यदि हजुरहरूलाई आएन भने मनिता कुँवर गर्दा आएन भने सुमन राई सर्च गर्नुहोस्, अवश्य आउनेछ। र हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। यदि केही कमी कमजोरीहरू थिए भने आउँदो दिनहरूमा सुधारेर लानेछु। कमी कमजोरीहरू चाहिँ कमेन्ट बक्समा गएर लेखिदिनु होला र यो भिडियो चाहिँ जति सक्दो हजुरहरूले सेयर गरेर सबै माझ पुर्याइदिनु होला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। पर्यटन र साहित्य सँगसँगै हामी यहाँहरूमाझ निरन्तर प्रकृतिको खुल्ला आकाशमुनि बसेर प्रस्तुत भइरहेका छौँ। आज यहाँहरूलाई सुमधुर आवाजबाट साङ्गीतिक आकाशमा उदाउँदै गरिरहनु भएकी मनिता कुँवर बहिनीको सुमधुर आवाजहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। केही अन्तरङ्गहरू पनि रहेका छन्। उहाँकी आमासँग पनि कुरा गऱ्यौँ। हेरेर साथ सहयोग सल्लाह प्रतिक्रियाहरू दिनुहोला। जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गरिदिन अनुरोध गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचासहित म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुन चाहन्छु। नमस्कार, जय पर्यटन।